अटल पावर ओपिसी अनि बिपिसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल।
नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना। सुरुमा राज्य खबरका हेडलाइनहरू। नक्कली पीसीआर रिपोर्टको आशंकामा विदेश हिँडेका 122 जनालाई त्रिभुवन विमानस्थलबाट फर्काइयो। रिपोर्टको वास्तविकता छानबिन गर्न माग। विश्वकै लोपोन्मुख पंक्षी गिद्धको ठूलो बथान नवलपरासीमा मृत फेला। अनुसन्धान गर्न नेपाल पंक्षी संरक्षण संघको टोली घटनास्थलमा। दाङको लमहीमा सञ्चालित लघुवित्त वित्तीय संस्थाका कर्मचारी कृत्य धन्दामा नक्कली हस्ताक्षर र फाइल खडा गरी 2 लाख रुपैयाँ ऋण निकासा गरेको खुलासा। मेक्सिकोमा आप्रवासी बालबालिकाको संख्या बढ्दो। अमेरिका छिर्ने प्रयासमा आप्रवासी बढेको विज्ञहरूको भनाई। र रूपन्देहीको भैरहवामा आजदेखि स्टडी ल्यान्ड T10 cricket प्रतियोगिता सुरु। होराइजन र तिलोत्तमाको विजयी सुरुवात।
नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपिसी तथा पिपिसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपिसी अनि बिपिसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसी रेडिमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071562391, मोबाइल 9857035966 र 9802655956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली।
अब खबर विस्तारमा। विदेश यात्राका लागि पीसीआर नेगेटिभ रिपोर्ट अनिवार्य छ, तर काठमाडौँको एक निजी ल्याबले भने विदेश जानेहरूको नक्कली पीसीआर रिपोर्ट दिने गरेको खुलासा भएको छ। काठमाडौँको सिनामंगल स्थित सूर्या ल्याबबाट पीसीआर नेगेटिभ आएको रिपोर्ट लिएर त्रिभुवन विमानस्थल पुगेका 122 जनालाई फर्काइएको छ। रिपोर्ट नक्कली सबैको थियो वा थिएन त्यो सरकार र ल्याबवालालाई थाहा होला, तर पीसीआर नेगेटिभ रिपोर्ट सहित विदेश उड्न ठिक्क परेकाहरू भने विमानस्थलबाटै फर्कन परेपछि आक्रोशित भएका छन्।
यो दृश्य हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। सूर्या ल्याबमा परीक्षण गरिएको पीसीआर रिपोर्ट लिएर विभिन्न देश जानका लागि विमानस्थल पुगेका उनीहरूलाई प्रहरीले फर्काइदिएको छ। विदेश यात्राका लागि पीसीआर नेगेटिभ रिपोर्ट अनिवार्य छ, तर सूर्या ल्याबले नमुना नै नलिई नक्कली रिपोर्ट बेच्ने गरेको खुलासा भएपछि उक्त ल्याबको रिपोर्ट बोकेर यात्रा गर्न खोज्ने 122 जनालाई प्रहरीले फर्काएको हो।
आज बिहान म 6 बजे आएको यहाँ, 6 बजेदेखि रोकिरहेछ। 6 बजेदेखि भित्र पस्न दिँदैन भन्छ यो पीसीआर ओरिजिनल होइन। ओरिजिनल होइन भने हामीहरू त मेडिकलमा गएर गराएको छु, तर यहाँबाट जान दिँदैन। हामीहरूको क्षतिपूर्ति कसले को दिन्छ? यहाँ सूर्यमा गरेको छु, सूर्य हेल्थ क्याम्पमा। त्यसपछि हाम्रो क्वारेन्टाइनको बुक पनि भइरहेछ। आज लास्ट टाइम हो हाम्रो, 11 बजेर नेपाली टाइममा हाम्रो फ्लाइट थियो कतार एयरवेजको 11 बजेर 5 मिनटमा। त्यो पनि भिजा पनि एक्सपायर हुन लागेछ, होटल बुक पनि जान्छ, टिकट पनि जान्छ।
रोजगारीका लागि विदेश हिँडेकाहरूको ल्याबकै कारण विमानस्थलबाटै फर्कन बाध्य भएका छन्। नेगेटिभ रिपोर्ट लिएर विदेशको यात्रामा हिँडेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएपछि उनीहरू आक्रोशित समेत बने। सरकारबाटै स्वीकृत प्राप्त ल्याबमा आफूहरूले परीक्षण गर्दा पनि सरकारले विदेश जान रोकेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्।
सरकारले यो नेपाल सरकारले यो सूर्य हेल्थ केयरलाई पहिला दिएको यो PCR गर्नलाई अथोरिटी दिएको छ। हामीलाई थाहा हुँदा हुँदा यसमा जाउँ मात्र गराउनलाई भनेर हामी त्यहाँ गएको। आज चाहिँ यही नेपाल सरकारले यसलाई किन रोकेको छ? किन रोकेको छ? हामीले आवाज उठाउँदैन। यहाँ हिजो उसलाई सिल गरेपछि, हिजोदेखि बन्द गरिदिएपछि उसको रिपोर्टै आउँदैन। हामी त गराएको मान्छे हो, हाम्रो के दोष छ त्यसमा?
बुधबार मात्रै काठमाडौँमा 9000 रुपियाँ तिरेर नक्कली PCR परीक्षण रिपोर्ट बनाउने गरेको खुलेको थियो। मंगलबार मात्रै महानगरीय अपराध महाशाखाको टोलीले सिनामंगलमा रहेको सूर्या हेल्थ केयर प्रणालीमा छापा मार्दा नक्कली PCR report बनाएको खुलेको हो। 4 घण्टामा नै स्वाब नै नलिकन नेगेटिभ रिपोर्ट दिने गरेको खुलेपछि ल्याबका सञ्चालक सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। विमानस्थलमा जाँच गरी बोर्डिङ पास लिइसकेका सलाम एयरका 32 जना, जजीरा एयरका 36 जना र एयर अरेबियाका 54 जना यात्रु गरी 122 जना यात्रुलाई डिपार्चर हलबाट पक्राउ गरिएको थियो। यसमा 72 जना नेपाली, 49 जना भारतीय र 1 जना पाकिस्तानी यात्रु छन्। त्यस्तै प्रहरीले हेल्थ डेस्कबाट 50 जना यात्रुलाई पक्राउ गरेको थियो, जसमा 29 जना नेपाली, 19 जना भारतीय र 2 जना पाकिस्तानी छन्। हाल भारतबाट मध्यपूर्वी श्रम गन्तव्य भएका मुलुकमा जान रोक भएकाले भारत, पाकिस्तान लगायतका छिमेकी मुलुकका यात्रु समेत काठमाडौँ हुँदै ती मुलुकमा जाने गरेका छन्। ती मुलुकमा वायु सेवाहरूले पछिल्लो 72 घण्टाको PCR negative भएको प्रमाणका आधारमा यात्रु लैजाने गरेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।
नवलपरासी बर्दघाट सुस्ता पश्चिममा विश्वकै लोपोन्मुख पंक्षी गिद्धको ठूलो बथान नै मृत फेला परेको छ। रामग्राम नगरपालिका वडा नम्बर 4 जितपुरमा 67वटा गिद्ध मृत फेला परेको हो। स्थानीयका अनुसार 68वटा गिद्ध मध्ये 67वटा गिद्धको आहार लिएको केही बेरमै मृत्यु भएको छ। एउटा गिद्ध भने बिरामी अवस्थामा फेला परेको छ। उक्त घाइते गिद्धको उपचार भइरहेको छ। नेपाल पंक्षी संरक्षण संघको टोलीले गिद्धको मृत्युको कारणबारे अनुसन्धान गर्न घटनास्थल पुगेको छ। स्थानीयहरूले जनाए अनुसार उक्त क्षेत्रमा मारेर फालिएको कुकुरको सिनो खान गिद्ध त्यहाँ पुगेको थियो। स्थानीयका अनुसार जितपुरका एक व्यक्तिले एउटा कुकुरलाई विष खुवाएर मारेर फालेका थिए। विष सेवन गरेर मारेको कुकुरको खाएकै कारण गिद्धमा फुड पोइजन भएर गिद्धको मृत्यु भएको प्रारम्भिक अनुसन्धानमा देखिएको नेपाल पंक्षी संरक्षण संघका प्रतिनिधि देवबहादुर राणाले बताउनुभयो। मंगलबार दिउँसो 3 बजेको समयमा ती गिद्धहरू सिनो खाएर अचानक बिरामी भएर धमाधम मर्न थालेको स्थानीयलाई उद्धृत गर्दै पश्चिम संरक्षणकर्मी राणाले बताउनुभयो। लोपोन्मुख गिद्धको मृत्युले ठूलो क्षति पुगेको बताइएको छ। मृत्यु भएकामा अति सङ्कटापन्न गिद्ध 31वटा, सानो खैरो अति सङ्कटापन्न गिद्ध 1वटा, हिमाली सङ्कटापन्न 33 र राजगिद्ध संरक्षित 2वटा रहेका छन्। मृतक गिद्धहरूलाई एक ठाउँमा सङ्कलन गरिएको छ। मृतक गिद्धहरूको पोस्टमार्टम गर्न राष्ट्रिय निकुञ्ज चितवनको चिकित्सक टोलीसहित घटनास्थलमा आएको छ। विषादी दिएर कुकुर मारेर खुल्ला ठाउँमा फाल्ने व्यक्तिको समेत खोजी कार्य भइरहेको प्रशासनले जनाएको छ। देउखुरीको लमही स्थित एक लघुवित्त वित्तीय संस्थाका कर्मचारीले कृत्य हस्ताक्षर गरी रकम निकासा गरेको रहस्य खुलेको छ।
आफ्नै संस्थामा आबद्ध सदस्यको नाममा सम्बन्धित व्यक्तिलाई थाहै नदिई किर्ते हस्ताक्षर सहितको फाइल बनाएर 2 लाख रुपियाँ निकासा गरिएको छ। दाङ जिल्लाको लमही नगरपालिका वडा नम्बर 5 लमही स्थित ग्रामीण विकास लघुवित्त संस्था लिमिटेडको फिल्डमा कार्यरत कुसुम थापाले रकम निकासा गरेको रहस्य बाहिर आएको छ। उक्त संस्थाको लमही शाखाको कार्यक्षेत्र लमही नगरपालिका र राप्ती गाउँपालिका भित्र रहेको छ। लमही नगरपालिका वडा नम्बर 7 कप्तानगञ्ज निवासी इन्द्रकुमारी चौधरी संस्थाकी सदस्य हुन्। उनकै नाममा संस्थाबाट 2 लाख रुपियाँ ऋण स्वरूप निकासा भएको छ, तर चौधरीलाई कुनै जानकारी नै छैन।
अब साइन गरेपछि त अब हामीलाई त्यो थाहा हुन्थ्यो नि लगेका छन् भनेर, अब किस्त पनि तिर्ने हुन्थ्यो। अब थाहै नभएर त्यहाँ त फेरि कहाँबाट किस्त तिर्ने हो र, आउँदाखेरि फेरि बैठकै नगर्ने।
पीडित महिलाका श्रीमान सहित बैठक बसिसकेपछि इन्द्रकुमारी चौधरीको नाममा 2 लाख रुपियाँ ऋण देखिएपछि मात्र नक्कली हस्ताक्षर गरेर रकम निकासी भएको रहस्य थाहा भएको हो।
यहाँबाट बैठक बसाल्ने बेला सर जानुभयो, बसाल्नु बैठक। त्यसपछि बैठक बसालिसकेपछि फल्नाको नाममा यति ऋण छ भनेर सरले भन्नुभयो। त्यहाँबाट गाउँका दिदीबहिनीहरूले, छरछिमेकीका मान्छेहरूले सुने, तिनीहरूले हामीसँग भने भन्दाखेरि भनेर अनि हामीले बल्ल थाहा पायौँ। म्याडमको मिसको नम्बर लिनुहोस्, मिसको नम्बर लिनुहोस्, फोन गर्नुहोस् भनेर भन्दाखेरि फोन गऱ्यौँ। फोन गरेर के भन्छ, कति निकाल्नु त फल्नाको नाममा पैसा भन्दाखेरि अनि 2 लाख निकालेको छु, म तिर्छु भनेर भने। अनि लामो चौराइ कुरा गर्दाखेरि फोन काट्नुभयो। कसरी निक्लियो र के गर्यो भन्दाखेरि त फोन चट्टै काट्नुभयो।
गत चैत्र 26 गते लमही शाखाको म्यानेजर भई चोकराज ढकाल आएपछि ऋण कर्जाका फाइल हेर्दै जाँदा इन्द्रकुमारीको नाममा ऋण देखिएको हो। तत्काल इन्द्रकुमारीलाई फोन गरी तपाईँको मासिक किस्ता किन नआएको भनेर बुझ्दा चौधरी आश्चर्यमा परेकी थिइन्। संस्थाबाट ऋण नलिएको तर संस्थामा ऋण खाएको देखिँदा जो कोही नै आश्चर्य र चिन्तित बन्नु स्वाभाविक नै हो। योभन्दा अगाडि नै संस्थाभित्र कर्मचारीहरूले गरेको बदमासीले हलचल मचाइसकेको थियो। वास्तविक के रहेछ भनेर संस्थाले चोकराज ढकाल सहितको छानबिन समितिलाई लमही झिकाएको हो। छानबिन गर्दै जाँदा इन्द्रकुमारीको नाममा किर्ते गरी ऋण निकासा गरेको प्रमाण फेला परेको हो। आरोपित कुसुम थापालाई चैत्र 15 गते नै संस्थाले निलम्बन गरेको म्यानेजर ढकालले बताउनुभयो।
यस कार्यालयमा हाल निलम्बन गरिएका कर्मचारी कुसुम थापाले हाम्रो यस ग्रामीण विकास लघुवित्तमा कार्यरत हुँदा विभिन्न केन्द्रमा विभिन्न सदस्यहरूसँग सदस्यहरूको नाममा फर्जी कर्जा लगानी गरेको पाइएकोले छानबिनको क्रममा हामीले सदस्यहरूलाई जानकारी गराइरहेका छौँ र सोही अनुसार सदस्यहरू सम्पर्कमा पनि आउनु भएको छ। अब उहाँहरूको निवेदन लिएर हामी चाहिँ उहाँहरूको कर्जा निज कुसुम थापाबाटै असुली गर्ने गरी हामी कार्य गरिरहेछौँ।
करिब एक दशक अगाडिदेखि संस्थामा कार्यरत कुसुमले यति ठूलो बदमासी गर्लिन् भनेर सोच्न समेत सकिँदैन। तर कुसुमले इन्द्रकुमारीलाई मात्र होइन, आफ्नै हाकिमलाई समेत चकमा दिइन्। नेपाल राष्ट्र बैङ्कबाट ख वर्गको इजाजत प्राप्त ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाका कर्मचारीको बदमासीका कारण अहिले अन्य संस्थाप्रतिको विश्वासमा पनि खस्किएको छ। लमही नगर र राप्ती गाउँपालिकामा मात्र ग्रामीण संस्थाको 1154 सदस्य छन्। तमाम महिलाहरूको विश्वास पाएर सञ्चालित संस्थाका कर्मचारीले आफैलाई घात गर्छन् भन्ने सोझा साझा महिलाका लागि सोचाइ भन्दा बाहिरको कुरा हो। इन्द्रकुमारी त एक उदाहरण मात्र हुन्। उनी जस्ता धेरै महिलाको नाममा कुसुमले रकम निकासा गरेको रहस्य आएको छ। फरक यति छ कि अन्यसँग सहमतिमा निकासा हुन्थ्यो भने इन्द्रकुमारीसँग सहमति बेगर निकासा भएको थियो। राज्य खबरका लागि दाङ देउखुरीबाट शिवराज खनालको रिपोर्ट।
गर्मी बढेसँगै हरेक दिन 3 घण्टासम्म लाइनमा बसेर खानेपानीको जोहो गर्न बाध्य गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 4 म्यालपोखरीका करिब 500 घर परिवारका बासिन्दाको दुखेसो अब अन्त हुने भएको छ।
वर्षौंदेखि खानेपानीको समस्याबाट पीडित रहेका गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 4 म्यालपोखरीका करिब 500 घर परिवारका बासिन्दा आउने वर्ष अघि नै खानेपानीको पीडाबाट मुक्त हुने भएका छन्। गाउँपालिकाले सञ्चालन गरेको तल्लो लुप्सी म्यालपोखरी लिफ्टिङ खानेपानी आयोजना छिट्टै सञ्चालनमा आउने भएको हो। मदाने गाउँपालिका र सांसद विकास कोषको संयुक्त लगानीमा सञ्चालनको तयारीमा रहेको खानेपानी आयोजना निर्माणको अन्तिम चरणमा रहेको र छिट्टै उपभोक्ताको धारामा पानी पुर्याउने तयारी भएको मदाने गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले जानकारी गराउनुभयो।
मदाने गाउँपालिका वार्ड नम्बर 4 म्याल पोखरीमा पानीको चाहिँ समस्या छ। यसलाई समाधान गर्नको लागि करिब 2 करोड रुपियाँको चाहिँ योजना चाहिँ सुरु भइरहेको छ विगत 2 वर्षदेखि। यो वर्ष हामी चाहिँ यसलाई समाप्त गर्ने, यसलाई सम्पन्न गर्ने अवस्थामा चाहिँ पुगेका छौँ। यसले चाहिँ यहाँका उपभोक्ताहरू धेरै घरधुरीमा चाहिँ यो सेवा पुग्नेछ र पानीको कुनै अभाव हुने छैन। करिब करिब यो वर्ष हामी सम्पन्न गर्छौँ। बजेट चाहिँ विभिन्न ठाउँबाट छ। अब यो जिल्ला खानेपानी आयोजनाको पनि कार्यक्रम हो। हाम्रो मदानी गाउँपालिकाले पनि यसलाई पैसा छुट्याएको छ र यो संसदीय विकास कोष, सांसद विकास कोष पूर्वाधारबाट पनि अहिले 50 लाख रुपियाँ चाहिँ त्यसबाट छुट्याएका छौँ। गर्दाखेरि विभिन्न स्रोतबाट चाहिँ यो हुँदैछ।
खानेपानी आयोजना बनाउँदा 4.5 करोडको लागतमा डिपिआरको काम सुरु गरिएकोमा करिब 4 करोडको लागतमा आयोजना सम्पन्न हुने भएको छ।
खानेपानी आयोजनाबाट लाभान्वित हुने बासिन्दामध्ये 210 घर परिवारको घरमा धारा जडान भइसकेको, यस वर्ष 110 घर परिवारमा धारा जडान हुने र बाँकी 100 घर परिवारको घरमा आउने वर्षमा धारा जडान गरी पानी उपलब्ध गराउन गाउँपालिका लागि परेको छ। खानेपानीबाट काकाकुल बनेका म्याल पोखरीका स्थानीय बासिन्दा अबको 2 महिनाभित्रमा उनीहरूको घरको धारामा पानी खस्न थालेपछि वर्षौंदेखिको पीडा बिर्सने वडा अध्यक्ष भीमप्रसाद भट्टराईले दावी गर्नुहुन्छ।
डिपिआर 4.5 करोडको डिपिआर तयार भएको हो। यो योजना सम्पन्न गर्दै गर्दा 4 करोड चाहिँ भ्याइन्छ भन्ने कुरा हो। हामी चाहिँ 4 करोड मध्येमा चाहिँ लगभग 2.5 करोड जति खर्च भइसक्यो। त्यसमध्येमा चाहिँ 90 लाख रुपियाँ सांसद कोषको, सङ्घको सांसद कोषको पैसा आएको छ र हामीले चाहिँ वडाबाट पनि केही 25-30 लाख चाहिँ त्यसलाई व्यवस्थापन गऱ्यौँ। फेरि थप अहिले चाहिँ समपूरक रकम जुन चाहिँ गाउँपालिकाले आधी 50% र सङ्घबाट 50% चाहिँ त्यो रकम चाहिँ लागू हुँदैछ र अहिले चाहिँ लगभग 1 करोडको काम हुँदैछ र यसको चाहिँ डिपिआरको चाहिँ 416 घर जोडियो। हामी चाहिँ लगभग लगभग 500 घरलाई चाहिँ यो पानी चाहिँ पुर्याउँछौँ।
गर्मी महिना सुरु भएसँगै पानीको अभावमा 3 घण्टासम्म पानी भर्न लाइन बस्न परेको पीडा सुनाउँदै स्थानीय महिलाहरूले गाउँपालिकाले तल्लो लुप्सी म्याल पोखरी लिफ्टिङ खानेपानी आयोजना सञ्चालनमा ल्याएपछि मात्र पानीको पीडा अन्त हुने विश्वासमा रहेका छन्। तर पानी घरको धारामा नआउँदासम्म महिलाहरू यसरी नै पानीका लागि लाइन र पालो कुर्नुपर्ने बाध्यता रहिरहनेछ।
अहिले 2-3 महिनाको लागि जहिले सुकै पनि यस्तै नै दुःख हुन्छ। पानी चाहिँ बर्सात पनि भएको छैन, उता बिचबिचमा पनि पानीको बितिथि भइरहेछ, त्यस कारणले गर्दा यस्तो भएछ। फेरि यही टाइममा बाटो बनाउने, हाम्रो खानेपानीको जो ट्याङ्कीहरू बनाउने, त्यस कारणले गर्दाखेरि पानीको अलि अभावै छ। यो वितरण गर्ने त यही समितिका हुनुहुन्छ सबैजना, उहाँहरूले नै गर्नुहुन्छ। यही गाउँको वडाको ट्याङ्की स्याङ्की बन्दैछ, एउटा यहाँ यही टङ्की बनेको साइडमा नजिकैमा त्यहाँ पनि टङ्की तयार हुँदैछ। अब 3 महिनाभित्रमा जहाँसम्म लाग्छ हुन्छ भन्नुहुन्छ उहाँहरूले।
लाइनमा बसेर खानेपानी कहिलेसम्म कुर्ने भन्ने चिन्तामा रहेका म्यालपोखरीका महिलाहरूको जीवनमा घर घरमा रहेको धारामा पानी नआउँदासम्म दुःख छ। गर्मी महिना सुरु भएसँगै दैनिक बिहान एकपटक मात्र पानी आउने र लाइन बसेर भरिएको एक गाग्री पानी मानिसले खाने कि पशुलाई खुवाउने कि कपडा धुन नुहाउन प्रयोग गर्ने भन्ने चिन्तामा स्थानीय महिला रहेका छन्।
पानीको बारेमा त अब लाइन बस्ने खाने गरेका छौँ यो गर्मीको बेला। अरू पानी आइराख्ने बेला अब त मूल ठुलो भएको बेला त अब पानी प्रशस्तै हुन्छ, घर घर पनि जान्छ। अहिलेको लागि अलि दुःख छ, लाइन बसेर खाएछौँ। अब 1 घन्टा, कहिले 2 घन्टा, अब कहिले आधा घन्टा, अब कहिले भरिँदाखेरि अब पानी आउँदाखेरि अब आधा घन्टा नि बस्नु पर्दैन, झपझपी पनि भरिन्छ।
3 घन्टा नि पर्छ।
कहिले आजभोलि 1-2 घन्टा बस्छौँ। यसको त निदै छैन। अब कहिले 2-4 घन्टा पनि आउँछ, कहिले अब एकान गाडी नभएर अब लास्टका लागि अब पानी पनि पुग्दैन, त्यस्तै छ। बिहान मात्रै खोल्ने, एक बिहान मात्रै।
जे होस्, विगत वर्षौंदेखि खानेपानीको समस्याले पिरोलिँदै आएका जनताका लागि छिट्टै सञ्चालनमा आउन लागेको तल्लो लुप्सी म्यालपोखरी लिफ्टिङ खानेपानी आयोजना सञ्चालनमा सरोकारवाला निकाय गम्भीर बनी समयमै पानीको व्यवस्थापन गर्न सके पानी बिना काकाकुल बनेका जनताले पक्कै पनि राहत पाउनेछन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।
तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँगै रहनेछन्। ठेकेदार र विद्युत प्राधिकरणको लापरवाही, पोल गाडेको 1.5 वर्षसम्म पनि रोल्पाको सुनछहरी गाउँमा बिजुली विस्तार भएन। मेक्सिकोमा आप्रवासी बालबालिकाको संख्या बढ्दो, अमेरिका छिर्ने प्रयासमा आप्रवासी बढेको विज्ञहरूको भनाई। र रूपन्देहीको भैरहवामा आजदेखि स्टडी ल्यान्ड T10 cricket प्रतियोगिता सुरु, होराइजन र तिलोत्तमाको विजयी सुरुवात।
खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न?
खासै खोकी छैन।
थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ।
थाहा छ, थाहा छ। तिमीले पनि अनेक कुरा थाहा पाउँछौ।
हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ।
अनि अरू?
फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ।
हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न।
सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19बाट बचौं र बचाऔं।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। पोल गाडेको 1.5 वर्ष बितिसक्दा पनि विद्युत विस्तार हुन नसक्दा रोल्पाको सुनचहरी गाउँपालिकाका स्थानीय विद्युत सेवाबाट वञ्चित भएका छन्। ठेकेदार विद्युत प्राधिकरणको लापरवाहीका कारण समयमै विद्युत विस्तारको काम ढिलाइ भएको हो।
विद्युत विस्तारका लागि ठेक्का भएर पनि लामो समयसम्म काम सम्पन्न नहुँदा सुनछारी गाउँपालिकाका स्थानीयले बिजुली उपभोग गर्न पाएका छैनन्। रोल्पाको 10वटै स्थानीय तहमा केन्द्रीय प्रसारण लाइन विस्तारका लागि 2 वर्ष अघि ठेक्का भएको थियो, तर ठेकेदार तथा विद्युत प्राधिकरणको लापरवाहीका कारण अझैसम्म विद्युत विस्तारको काम हुन सकेको छैन।
धेरै समस्या छ, मोबाइल चार्जर हुने समस्या अथवा यताउता नयाँ टेलिभिजनहरू हुन्छ, इमेल इन्टरनेट चलाउन धेरै समस्या छ। अनि
ल्याउने भनेर अब गाडी गाउँ गाउँ पुरा पुरा छन्, गाउँमा पनि अब खै गाडी तान्ने छैन। तपाईँ सबै सोलर बाल्दै बस्दैछ, सोलर नबालेमा त्यस्तै। अब
गाउँपालिकाको 7वटै वडामा विद्युत विस्तारका लागि 11 करोडमा आरके कन्स्ट्रक्सनले ठेक्का लिएको थियो। हालसम्म पोल गाड्ने काम मात्र गरेको छ। विद्युत विस्तारको काममा लापरवाही भएको जनप्रतिनिधिहरू बताउँछन्।
यो वर्षभित्र करिब करिब पुग्छ होला सबैतिर, त्यो प्रकारको कुरो भइरहेको छ। मन्त्रीको प्रतिबद्धता पनि छ, गाउँपालिका पनि त्यही अनुसार चाहिँ जोत दिइरहेका छौँ र अब द्रुत गतिमा चाहिँ हामी चाहिँ यो कामलाई अगाडि बढाउँछौँ। ठेकदारहरूसँग यो कुरा भएको छ।
रोल्पामा 16,000 भन्दा बढी जनसङ्ख्या रहेको सुनछारी गाउँपालिकामा हालसम्म पनि विद्युत विस्तारको काम हुन सकेको छैन। राज्य खबरका लागि रोल्पाबाट पहल जीएमको रिपोर्ट।
नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको माओवादी स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने जिम्मा प्रचण्डलाई दिएको हो। वर्तमान केपी ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारलाई समर्थन नरहेको औपचारिक लिखित जानकारी कहिले दिने भन्ने निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष प्रचण्डलाई दिएको माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
वर्तमान केपी ओली प्रधानमन्त्री रहेको यो सरकारलाई हाम्रो पार्टीको समर्थन नरहेको बारेमा औपचारिक जानकारी दिने प्रश्न हो। त्यो बारेमा कहिले दिने औपचारिक लिखित जानकारी भन्ने बारेमा निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिइएको छ। सिङ्गो राष्ट्रको एकता र राष्ट्रिय स्वाधीनताको रक्षा, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको एकता र संविधान र लोकतन्त्रको रक्षा, सच्चा कम्युनिस्टहरूको एकता र कम्युनिस्ट आन्दोलनको रक्षालाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण नीति, योजना, कार्यक्रम र गतिविधि अगाडि बढाउने निष्कर्ष निकालेको छ।
बैठकले कोभिड-19 को संक्रमणको विरुद्धको जनचेतना अभियान सञ्चालन गर्न पार्टी पंक्तिलाई निर्देशन दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। गुल्मी जिल्लाको धुरकोट गाउँपालिकाले किसानलाई भैँसी वितरण गरेको छ। दुग्ध उत्पादन किसानको आय आर्जनको लागि व्यावसायिक भैँसी पालनका लागि गाउँपालिकाले वडा नम्बर 4 मा उन्नत जातको भैँसी वितरण गरेको छ।
गाउँपालिकाले 50 जना कृषकहरूलाई भैँसी वितरण कार्यक्रममा समावेश गरेको छ। जस अन्तर्गत पहिलो चरणमा मंगलबार 24 जना कृषकहरूलाई भैँसी वितरण गरेको छ भने बाँकी 26 जना कृषकहरूलाई अबको एक साताभित्र वितरण गर्ने भएको छ। कोट गाउँपालिका वडा नम्बर 4 बाट 1,50,000 संघीय सशक्त कार्यक्रम अन्तर्गत भैँसी प्रवर्धन मार्फत 21,70,000 गरी कुल 23,20,000 को लगानी रहेको छ। गाउँपालिकामा रहेका किसानहरूलाई स्वरोजगार बनाउने, दुध उत्पादनलाई वृद्धि गर्ने र मासुजन्य वस्तुको उत्पादन गरी बजारको मागलाई परिपूर्ति गर्ने उद्देश्यले देवीस्थान उन्नत दुग्ध सहकारी संस्था अन्तर्गत 5वटा उपसमूह बनाई किसानहरूलाई वितरण गरिएको गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो। उहाँले अबको 2 वर्षभित्रमा गाउँपालिकालाई दुध उत्पादनमा आत्मनिर्भर गराउने कार्यक्रम समेत रहेको बताउनुभयो।
देवीस्थान उन्नत दुग्ध सहकारी संस्था अन्तर्गत 5वटा उपसमूहहरू बनाएर खास गरेर तराई क्षेत्रमा रहेका उन्नत खालका भैँसीका थोरै पाडीहरू चाहिँ खरिद गरेर ल्याएर पहिलो लटको कार्यक्रम आज वितरण भएको छ। यसले हाम्रो प्रमुख उद्देश्य भनेको स्वरोजगार, किसानहरूलाई स्वरोजगार बनाउने, दुध उत्पादनको वृद्धि गर्ने र मासुजन्य वस्तुको उत्पादन गरेर बजारको चाहिँ मागलाई परिपूर्ति गर्ने मुख्य उद्देश्य हो। जस अन्तर्गत यस क्षेत्रमा रहेका व्यावसायिक किसानहरूले दुध उत्पादन गरेर त्यसबाट आम्दानी गरेर स्वरोजगार बन्नुहुनेछ र यसका लागि आवश्यक पर्ने अन्य हामीले चाहिँ अब गोठ सुधार लगायत अन्य प्रविधि र दुधको बजारीकरणका लागि समेत गाउँपालिकाले उच्च प्राथमिकतामा राखेर यो कार्यक्रमको विकास र मासु र दुधजन्य वस्तुको उत्पादन वृद्धि गर्नका लागि हाम्रो प्राथमिकता रहनेछ। र हामीले 2 वर्षभित्रमा दुध उत्पादनमा आत्मनिर्भर गाउँपालिका बनाउने कार्यक्रम पनि रहेको छ। त्यस अन्तर्गत चाहिँ यो भैँसी प्रवर्धन कार्यक्रम पहिलो प्राथमिकताको कार्यक्रम हो।
वितरण गरिएका 24वटा भैँसीहरूको बीमा पनि भइसकेको र दोस्रो चरणका भैँसी वितरण गरिसकेपछि किसानहरूलाई गोठ व्यवस्थापन कसरी गर्ने, भैँसी कसरी पाल्ने, घाँसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा तालिमको समेत आयोजना गर्ने गाउँपालिकाका पशु विकास शाखा प्रमुख श्याम कार्कीले बताउनुभयो।
अहिले नै यहाँ चाहिँ भैँसी लानुभएको उनी भैँसीहरूको चाहिँ बिमा कार्यक्रम चाहिँ सुरु गरिसकेका छौँ। बिमा चाहिँ भइसक्यो, अब पोलिसी जारी गर्न बाँकी छ भने अब हामीले चाहिँ तुरुन्तै 2-4 दिनमै चाहिँ हामी यहाँ तालिम दिन्छौँ। भैँसी सबै आइसकेपछि भैँसी कसरी पाल्ने, के गर्ने, गोठ व्यवस्थापन कसरी गर्ने, घाँसको व्यवस्था कसरी गर्ने, कसरी पाल्नुपर्छ भन्ने बारेमा हामी चाहिँ तालिम दिन्छौँ। र हामीले औषधि पनि चाहिँ केही चाहिँ बिरामीहरू हुन्छ पर्छन् कि भनेर औषधि पनि ल्याएका थियौँ र चाहिँ किसानहरूलाई औषधि पनि हस्तान्तरण गरेका छौँ।
अब 26 जना किसानको लागि दोस्रो चरणमा 26वटा भैँसी वितरण गर्न बाँकी रहेको छ। भैँसी पाएपछि किसानहरू निकै खुसी भएका छन्।
मेरो नाम राधा पोखरेल। एकदम खुसी लाग्छ भैँसी पालेर हामी भैँसीबाट जो दुध बेचेर आत्मनिर्भर बन्न पाउँदा धेरै खुसी लागेको छ। यसबाट त हामीलाई धेरै नै फाइदा हुन्छ। अब खेतबारीमा राख्नको लागि पहिला त गोबर नै फाइदा हुन्छ, अनि दुध, दही, मुही, घिउ। अब घिउ बेचेर पनि हामीले धेरै नै आम्दानी गर्न सक्छौँ भने अहिले त हामीलाई मुही पार्नपट्टि नलाएर हामीले दुधैबाट नै धेरै आम्दानी हुन्छ। आम्दानीका स्रोतहरू धेरै छन् हामीलाई यो पाडीबाट हामी एकदमै खुसी छौँ।
गोपलाल पोखरेल। अब भैँसी पाल्ने, दुध बेच्ने, आफ्नो फाइदा व्यवसाय गर्ने, खेती के छैन त्यो भैँसी पाल्ने, खेती गर्ने, भैँसी दुध बेच्ने, खाने, भैँसी ल्याएको। धन्यवाद दिन्छु, मुरी मुरी धन्यवाद दिन्छु।
मेरो नाम गीता पोखरेल, घर चाहिँ ढोरकोट गाउँपालिका वार्ड नम्बर 4 जोस्थिरको। खुसी लाग्छ। अब हामीले केही गर्छौँ भनेर खोजेका कृषकहरूले र अब आर्थिक स्थिति कमजोर भएकाहरूले गएर खरिदेर पनि राम्रो खालका उन्नत जातका ल्याउन नसक्ने अवस्थामा हाम्रो पालिकाले अब भनौँ न यो कृषि शाखाले अब सहकारीले सबैले समन्वय भैँसीका पाडीहरू ल्याइदिनु भयो, धेरै खुसी लाग्छ।
यसरी वितरण गरिएका भैँसी 3 वर्षसम्म किसानले बिक्री गर्न पाउने छैनन्। किसानहरूलाई एक औपचारिक कार्यक्रमको आयोजना गरी भैँसी वितरण गरिएको थियो। गुल्मीबाट अजय खड्काको रिपोर्ट।
खबर हेर्दै हुनुहुन्छ, एकैछिन विश्राम।
तिमीले फेरि चुरोट खान थालेको?
कुर्दा कुर्दै एउटा मात्रै।
जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि।
सरी बाबा सरी, गल्ती भयो, तिम्रो कसम अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान।
चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म।
स्योर। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ।
धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौँ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौँ।
राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। नक्कली पीसीआर रिपोर्टको आशंकामा विदेश हिँडेका 122 जनालाई त्रिभुवन विमानस्थलबाट फर्काइयो। रिपोर्टको वास्तविकता छानबिन गर्न माग। विश्वकै लोपोन्मुख पंक्षी गिद्धको ठूलो बथान नवलपरासीमा मृत फेला। अनुसन्धान गर्न नेपाल पंक्षी संरक्षण संघको टोली घटनास्थलमा। दाङको लमहीमा सञ्चालित लघुवित्त वित्तीय संस्थाका कर्मचारी कृत्य धन्दामा नक्कली हस्ताक्षर र फाइल खडा गरी 2 लाख रुपैयाँ ऋण निकासा गरेको खुलासा।
मेक्सिकोमा आप्रवासी बालबालिकाको संख्या बढ्दो, अमेरिका छिर्ने प्रयासमा आप्रवासी बढेको विज्ञहरूको भनाई। र रूपन्देहीको भैरहवामा आजदेखि स्टडी ल्यान्ड T10 cricket प्रतियोगिता सुरु, होराइजन र तिलोत्तमाको विजयी सुरुवात। अब बाँकी खबर। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 4 बनकटीदेखि उत्तरतर्फ रहेको ऐलानी जग्गामा खैरका रुखहरू अवैध रूपमा कटानी गर्न वडा सदस्य केशव बहादुर खत्रीको संलग्नतामा रहेको पाइएको छ। वडा नम्बर 4 का सदस्य खत्रीको संलग्नतामा केही व्यक्तिहरूले आरा मेसिन मार्फत एकैछिनमा 4वटा रुख काटेर टुक्रा टुक्रा पार्छन्। नजिकै उभिएका सदस्य खत्री कम्मरमा हात राखेर उक्त घटनालाई नजिकबाट नियालिरहेका थिए। घटना सोमबार बिहान भएको र स्थानीय केही व्यक्तिले थाहा पाएपछि प्रहरी र डिभिजन वन कार्यालय चन्द्रौटालाई खबर गरेका हुन्। वन कर्मचारी र प्रहरी आउन लागेको सुराकी पाएपछि वडा सदस्य सहितको टोली त्यहाँबाट भागेका थिए। काटेर टुक्रा टुक्रा पारेको काठ कर्मचारीले गाडीमा लोड गरेर वन कार्यालय चन्द्रौटामा पुर्याएका छन्। वन कार्यालयले अहिलेसम्म पनि अवैध रुख कसले कटान गर्यो भनेर जवाफ दिन सकेको छैन। 107.64 क्युफिट बहुमूल्य काठ वडा सदस्यको संलग्नतामा कटान हुनुले वन संरक्षणको सट्टा वन विनाशमा जनप्रतिनिधि तल्लीन भएको पुष्टि हुन्छ। 2074 सालको निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित भएका सदस्य खत्रीको उपस्थितिमा भएको यो घटनाले वन संरक्षणमाथि जनप्रतिनिधिको उदासीनता देखिएको छ। सरकारी मूल्य प्रति क्युफिट 600 रुपैयाँ भए पनि बजारमा खैरको काठ प्रति किलोमा बिक्री हुने गरेको छ। खैरका रुखहरू कसले काटेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको डिभिजन वन कार्यालयका सहायक वन अधिकृत अजाज अन्सारीले बताउनुहुन्छ। खबरको सिलसिलामा अब विदेशको खबर। संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनले मेक्सिकोमा अरू देशहरूबाट आएका आप्रवासी बालबालिकाको संख्या बढ्दै गएको देखिएको जनाएको छ। प्रतिवेदनले यो वर्ष सन् 2021 लागेपछि मेक्सिकोमा अवैधानिक रूपबाट आइपुग्ने बालबालिकाको संख्या करिब 3500 जति पुगिसकेको देखाएको समाचारमा जनाइएको छ। यसरी मेक्सिको छिर्ने मध्येका करिब 30% बालबालिका आफ्ना आमाबुबा या अभिभावक बिना नै त्यहाँ पुग्ने गरेका छन्। यो क्रम प्राय दिनहुँ जसो हुने गरेको बताइएको छ। उनीहरू हाल मेक्सिकोका विभिन्न आश्रयस्थलमा बस्ने गरेका छन्। ती आश्रयस्थलमा बसेकाहरूसँग कुनै कागजात पनि नभएको र आफ्ना अभिभावक पनि नभएको पाइएको छ। ती बालबालिका अधिकांश होन्डुरस, ग्वाटेमाला, एल साल्भाडोर रहेका छन्। त्यस्तै तिनै बालबालिकासँग मिसिएर आश्रयस्थलमा बस्ने कतिपय त मेक्सिकोकै बालबालिका पनि रहेको अधिकारीहरूले जनाएका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2020 का पहिला केही महिनाहरूमा यहाँ पुग्ने बालबालिकाको संख्या 380 मात्र रहेकोमा अहिले चालु वर्षको सुरुवातमै यति धेरै संख्यामा ती बालबालिका मेक्सिको पुगेको जनाएको छ। मेक्सिकोबाट ती बालबालिका दिनहुँ सयौंको संख्यामा अमेरिका प्रवेश गर्ने अवसर कुरेर बस्ने गरेको पाइएको समाचारमा जनाइएको छ। यहीले यसरी ती देशहरूबाट भागेर मेक्सिको पुग्ने र त्यहाँबाट अमेरिका छिर्ने प्रयासमा वयस्कहरू पनि रहेका छन्। यसैमा यी बालबालिका पनि अमेरिका छिर्ने प्रयासमा देखिएको पाइन्छ। अब खेल खबर। Melbourne Cricket and Sports Club MCC को आयोजनामा रूपन्देहीको भैरहवामा स्टडी ल्यान्ड T10 cricket प्रतियोगिता सुरु भएको छ। आज भएका दुई खेलमा न्यू होराइजन क्रिकेट क्लब र तिलोत्तमा क्रिकेट क्लबले विजयी सुरुवात गरेका छन्। होराइजनले UCMCS medical कलेजलाई 53 रन र तिलोत्तमाले निचल क्रिकेट क्लब महाराजगञ्जलाई 39 रनले पराजित गरेको हो। सिद्धार्थ रङ्गशालामा भएको पहिलो खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको न्यू होराइजनले 2 विकेटको क्षतिमा 115 रनको योगफल बनायो। जवाफी ब्याटिङ गरेको UCMS 7 विकेटको क्षतिमा 62 रनमै समेटियो। दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको तिलोत्तमाले 6 विकेटको क्षतिमा 97 रन बनायो। जवाफी ब्याटिङ गरेको निचलले 8 विकेटको क्षतिमा जम्मा 58 रनमा सीमित रह्यो। भोलि बुद्ध क्रिकेट क्लब र गोर्खा वारियर तथा गोरखपुर क्रिकेट क्लब र मास्टर्स 11 बीच प्रतिस्पर्धा हुनेछ।
प्रतियोगितामा विजेता टिमले नगद 50,000 रुपैयाँ र ट्रफी तथा उपविजेताले 25,000 र ट्रफी प्राप्त गर्नेछन्। प्रतियोगितामा भारतको गोरखपुर र महाराजगञ्जका 2 टिमसहित 16 टिमको सहभागिता रहेको छ। T10 फर्मेटमा नेपालमै पहिलो पल्ट आयोजना गरिएको प्रतियोगिता वैशाख 18 गतेसम्म चल्नेछ। यसअघि खेलको उद्घाटन गर्दै रोहिणी गाउँपालिका अध्यक्ष सनोज कुमार यादवले सिद्धार्थ रङ्गशालालाई छिटो पूर्णता दिनुपर्ने बताउनुभयो। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। नक्कली पीसीआर रिपोर्टको आशंकामा विदेश हिँडेका 122 जनालाई त्रिभुवन विमानस्थलबाट फर्काइयो। रिपोर्टको वास्तविकता छानबिन गर्न माग। विश्वकै लोपोन्मुख पंक्षी गिद्धको ठूलो बथान नवलपरासीमा मृत फेला। अनुसन्धान गर्न नेपाल पंक्षी संरक्षण संघको टोली घटनास्थलमा। दाङको लमहीमा सञ्चालित लघुवित्त वित्तीय संस्थाका कर्मचारी किर्ते धन्दामा नक्कली हस्ताक्षर र फाइल खडा गरी 2 लाख रुपैयाँ ऋण निकासा गरेको खुलासा। मेक्सिकोमा आप्रवासी बालबालिकाको संख्या बढ्दो। अमेरिका छिर्ने प्रयासमा आप्रवासी बढेको विज्ञहरूको भनाई। र रूपन्देहीको भैरहवामा आजदेखि स्टडी ल्यान्ड T10 cricket प्रतियोगिता सुरु। होराइजन र तिलोत्तमाको विजयी सुरुवात। हवस् त, राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।